क्षमता अनुसारको त पछार्नु पर्यो नि हो नि।
कि बा डुप्लिकेट पो देखाउने हो कि
ए
क्षमता अनुसारको पछार्ने अरे। ठिक हो।
बा त्यो नक्कली पो बनाएर ल्याएको छ र बा
अर्काले लेखिदिएर पास गरेको हो। त्यसो पो भनिहाल्नु नि हो कि हेरेर कसरी खुट्टा जान्छ त्यो त अब। छ्याट तेरो अस्ति पनि त्यस्तो भन्नुभयो तपाईँ त।
आलिन कुलिन सब चुरा पछि सकियो। जनता भनेको
के अरे उसले भन्थ्यो के अरे गोरेबहादुर खप्पाङ्गीले भन्थ्यो अरे जनता
त्यसरी त आउँदैन, लुगा खोज्नुपर्छ।
होइन। यहाँ बसेर गृहमन्त्री आएन कहाँ छ भनेर यहाँ खोला पो तरेर आउँदैछ कि भनेर कहिले आउँछ?
गृहमन्त्री।
पहिलाको त आउँदैन, नयाँ त कहाँ आउँछ त अनि?
अनि
पहिलाको त त्यो त कहाँ पऱ्यो, त्यो त मरिसकेको कहाँ बिम्सिन्छ। बरु के अरे हरियालीमा उठ्न उठ भन्दा उठ्छ र त्यो के अरे गइसकेको।
कुलो ऊ खोलाको भने नि कुलो खन्नुपर्छ, पानी ल्याउनु पर्छ, अनि पो आउँछ। परेर कि त पाइप जोड्ने हो कि सेरा खोला मेरो जग्गामा आएन भन्दै कराउँदै बस्दा त के अर्थ हो?
अब त्यो खोइ त्यस्तै हो। अब त्यो समस्याहरू त्यतातिर अब साह्रै नजाउँ हो त्यो समस्या।
अनि त्यस्तो तपाईँले आफ्नै पहिले पनि धेरैचोटि भने मैले है, आफ्नै समस्या त सुल्झाउन सक्नु भएको छैन, अर्काको समस्या समाधान गरेर हुन्छ?
अब त्यो हुन्छ हुँदैन, अब
अब पार्टीले मान्छेले उकासेर लु उठ्नुपर्छ गाउँपालिका अध्यक्षमा भन्छ, तपाईँले सोच्ने जितिन्छ कि जितिँदैन, मान्छेले त्यति उचाल्दैमा उचालिने हो? त्यत्रो पढे लेखेको मान्छे भन्नुहुन्छ, अहिले प्रमाणपत्र यहाँ निकाल्नुहुन्छ होला होइन? निकाल भन्नु भने निकाल्नुहुन्छ नि प्रमाणपत्र।
किन ननिकाल्नु हो नि?
अनि
क्षमता अनुसारको त पछार्नु पर्यो नि हो नि।
कि बा डुप्लिकेट पो देखाउने हो कि
ए
क्षमता अनुसारको पछार्ने अरे। ठिक हो।
बा त्यो नक्कली पो बनाएर ल्याएको छ र बा त्यो देखाउने भएर?
तेरिका तपाईँ कस्तो कुरा गर्नुहुन्छ? नक्कली हो भने त अनि अहिले यस्तो गरेर चाहिँ पर इलाकामा लाँदैन नि, जानु पर्दैन। तिमीले यस्तो नक्कली ल्याइस् र चाहिँ यसरी मान्छेले फसाउनुहुन्छ भनेर अहिले उल्ट्याङ पुल्ट्याङ हुँदैन।
ए त्यस्तो हुन्छ। ए
अहिलेको जमाना त अघि अस्ति पो मैले भने त त्यो सर्दो खोला र यता के अरे ल्याउती खोलामा बसेर चाहिँ गरे जस्तो हुँदैन।
ल अब म एउटा कुरा, अबको जनप्रतिनिधिहरू भनेको चाहिँ कम्तीमा +2 गरेको चाहिन्छ, +2 गरेको योग्यता चाहिन्छ। छ
यो के त
+2 गरेको छ भन्नु न, कि त छ भन्नु कि त छैन भन्नु। छ कि छैन? छ पनि नभन्ने, छैन नि नभन्ने, छ कि छैन?
ए एसएलसीसम्मको ल इनाप भइहाल्छ,
ए एसएलसीसम्मको छ?
किन नआउनु हो?
निकाल्नु ल यहाँ हेरौँ।
अरे के भन्नुहुन्छ, त्यति कमजोरी हो, त्यति कमजोरी हो।
लु एसएलसीको यहाँ निकाल्नु, लु बाजी ठोकौँ। तपाईँले प्रमाणपत्र निकाल्नु भने म 1000 रुपियाँ दिन्छु, निकाल्नु भने मलाई 1000 रुपियाँ दिनु। लु लु बाजी ठोकौँ।
तेरिका के भनेको, त्यति साह्रो कमजोरी हो, त्यति साह्रो कमजोरी हो।
लु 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 म त किनभने म त मान्छे यसो हेर्दै कतिसम्मको भन्ने चिन्छु क्या,
त्यो
कतिसम्मको छ भनौँ, तपाईँको कतिसम्मको छ सर्टिफिकेट भनौँ?
त यस्तो क्या अब लु भन्नु
बढीमा 9 छ, त्योभन्दा बढी छैन। लु भन्नु हो, मिल्यो कि मिलेन?
के को न के को न। तर भन्नु त मेरो विपक्षले त यसको त के अरे 8 क्लासको सर्टिफिकेट छैन भन्छ नि, भन्नु त त्यसो भन्छ नि।
तपाईँको 9 क्लासको छ, त्यो पनि फेल भएको छ, पास भएको छैन।
हो।
हो किन होइन?
होइन लु कसरी हो त्यसको त्यो चाहिँ तपाईँले कसरी थाहा पाएको? खोइ ल्याउनु त त्यो प्रमाण यहाँ निकाल्नु न, यहाँ
लु होइन भने यहाँ निकाल्नु न सर्टिफिकेट, सर्टिफिकेट यहाँ सो गर्नु होइन भने दम छ?
किन नआउनु, किन नआउनु त्यति कम ल कोही त्यसो भने।
लु निकाल्नु निकाल्नु, लु ल्याउनु ल्याउनु।
अरे
त्यो
कस्तो कमजोरी यार, कमजोरी तानेको,
लु लु
कहाँ राखिरहेछ?
क्लास पढ्छु। ऊ माथि राखेर कुरा गर्नु, यहाँ छाया आयो ल।
होइन, अब जानुपर्छ, म बिरामी भए जस्तो भयो क्या,
तपाईँ चाहिँ कति रोग्यो? अस्ति पनि बिरामी भयो, आज
चिसोले भेटेछ हौ।
अस्ति पनि बिरामी भयो भन्नुभयो, आज पनि। आज वार्ता हुन्छ है लुमा स्वर्ग, टेबल टक हुन्छ।
कस्तो अयोग्य मान्छे भनेको यार। तर तपाईँ नहेर्नु होला, भरे के अरे बेइज्जत मात्रै हुन्छ होला,
किन
नहेर्नु होला, बेइज्जत हुन्छ होला।
किन मैले हेर्दा किन बेइज्जत हुन्छ?
अनि तपाईँले हेरेपछि त संसार देख्ने हो नि त।
अनि भएको कुरा त देखाउनु परेन, नभएको चिज छ छ भनेर भयो।
त्यो एसएलसीको रजिस्ट्रेसन फर्म
ए यो पनि नहेरौँ न,
ल उतै बस्नु, आउनु यहाँ बसेर गफ गरौँ आज मजाले। खै एउटा गुन्द्रीलाई म यसरी देखाउनु पर्छ हो। वडा
यो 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 रक्सी खाएर निस्केको हो, यो के अरे यी गाँजा खाएर आएको हो, गाँजा खाएर चाहिँ डकुमेन्ट पाएको हो।
सुल्फा तानेर पाएको कि
ए मान्छेहरूले कमजोरी पो तान्दो रहेछ यार।
यार, गाउँपालिका अध्यक्ष मान्छे होइन।
यतिकोले मलाई इनफ भइहाल्छ नि 5 वर्ष त हो।
ल यहाँ आउनु, अब यहाँ टेबल टक हुन्छ। त्यो नलुकाउनु न, यहाँ हेर्नु पर्ने छ, लिएर आउनु न।
हेर्नु न, पैसा लाग्दैन त हेर्दैमा। हेर्नु न, यो काँचो काँचो कागज छ नहेरौँ ल।
काँचो कागज नहेर्नु के त्यो।
यो कागज काँचो कागज हेऱ्यो भने भोलि गएर मलाई मेरो
लु यहाँ बस्नु, यहीँ बस्नु। ल त यताबाट खिच्नु न, यहाँ छेउबाट।
ठिक छ त।
फेरि यो हेरेर चिजै नभन्नु है, चिजै नभन्नु नि, चिजै नभन्नु है।
लु यहाँ पनि यसो मिलाइदिनु।
तर ठिकै छ, ची भन्नुहुन्छ भने पनि कुनासो त अब अर्काले लेखिदिएर पास गरेको हो। परदेशमा भनिहाल्नु नि हो कि हेरेर कसरी खुट्टा जान्छ त्यो त अब विचार्नु पर्यो नि त। यता यसको त कामै छैन।
The grade secure by Aaj Kumar Limbu, date of birth 2048 12 12, BS Surya Devi Secondary School.
SLC दिइसकेको नि होइन? एसएलसी पास होइन?
अहिले हेर्ने होइन होइन भएन भन्दै हुनुहुन्छ, होइन भन्दै हुनुहुन्छ। मैले अघि चाल पाएको नि मान्छेहरू कहाँ एसएलसी दिएको, मातेर हिँड्दाखेरि बाटोमा भेटेर जार खाएर उता के अरे बाटोमा भेटेर ल्याएर चाहिँ यो गुन्चेको हो कि यहाँ नक्कली ल्याएर लुकाइराखेको।
एसई नि, एसएलसी राख राख हो रहेछ, प्रमाण भयो।
भोलि अनि के अरे निर्वाचन अधिकृतले भन्यो भने अनि देखाउनु परेन। तर त्यो विपक्षले त कहाँ
अलिक यता आउनु
जिउै दुख्यो आज। लुगा यो जर्किनमा के ल्यायो हौ?
पानी पानी
पहिला के थियो?
है, अलिक पर्तिर जानुपर्छ,
पहिला त ऊ हो के अरे त्यो
हुन्छ हुन्छ,
अलिक पर्तिर जानु, लुगाले बिचमा राख,
लेक्टरको
ट्र्याक्टरको के अरे
अलिक पर्तिर जानु,
मोबाइल कि मोबिल
मोबिल हो।
अलिक पर्तिर।
किन हौ तिनैजना यो साह्रै
तिनैजना आउने हो।
अब पुग्यो, त्यति भइदियो।
यत्र हाम्रो ग्याप लाउने उहाँको विचारमा त के अरे अर्काले लेखिदिएर ल्याएको होला है।
ल अब जे होस्, तपाईँले यो सर्टिफिकेट त देखाउनु भयो होइन, एक किसिमले तपाईँले सर्टिफिकेट त रहेछ होइन। यहाँ यसो यहाँ लेखेको पनि यसो पढेर सुनाउने हो कि?
त्यहाँ आनेको त्यो ऋषि जस्तो नगर्नु, ऋषि जस्तो नगर्नु न।
यस्तो यस्तो हुन्छ नि त, यहाँ सुन्नु न, यसो बा भरे अघि तपाईँले भन्नुभयो बा अर्काले पो दिएको हो कि
अर्काले
अर्काले एक्जाम लेखिदिएको हो?
होइन होइन, त्यति साह्रो पर नजाउँ।
ए ल ल, भनेपछि तपाईँले चाहिँ एसएलसी पास गर्नुभएको छ, एसईई पास गर्नुभएको छ होइन? भनेपछि यतिकोले गाउँपालिका अध्यक्ष चलाउँछ मजाले।
किन नचलाउनु, किन कमजोरी रहने? त्यो अरू अर्कोसँग किन यतिले कुरोलाई टक्कर गर्नु नसक्नु र? ए उहाँसँग के अरे त्यो बहस मात्रै होइन कि त्यसको त दिन डबल उता अगाडि।
तपाईँले भन्नुभएको छ कि अहिले गाउँपालिका अध्यक्षले जे जति गरेछ त्यसको 10 डबल राम्रो गर्छु, 10 डबल भिजन राम्रो छ भन्नुभएको छ होइन? हो नि।
अब त्यसो भन्दाखेरि अस्ति तपाईँले भने जस्तै उहाँले रिसिनु होला के होला त्यता
के के छ त्यस्तो भिजन यसो आज बताइदिनु न।
किन त्यहाँ त्यहाँ
जस्तै मेरिङदेन गाउँपालिकामा गर्नुपर्ने के छ त्यस्तो? यो तपाईँले गर्नुपर्ने जुन आधार छ नि, तपाईँको एजेन्डा अथवा भिजन छ नि, अहिले यो भिडियो हेरेपछि बा त्यो फेरि गर्नुहुन्छ कि त?
उहाँले
त्यो अध्यक्षले उहाँले थाहा नभएको पो हुनसक्छ कि, एक्स्ट्रा भिजन हुनसक्छ कि होइन?
होइन होइन त्यसरी जानु हुँदैन, त्यो त्यसरी जानु हुँदैन,
फ्यास नगर्ने, सिकाउनु हुँदैन। तपाईँको भिजन उसले गर्यो भने तपाईँले के गर्ने भन्ने हो भोलि?
त्यसरी जानु हुँदैन। त्यो के अरे खोजेर होइन कि सोचेर मान्छे भएपछि सोचेर बोल्नुपर्छ कि त्यो त्यसरी जानुहुन्न कि।
ए त्यसो हो।
त्यसरी गयो भने भरे के कसो होला, भोलि यो मान्छे मदन भण्डारी जस्तो तल कमरमा चाहिँ उठाइदिनुपर्छ।
ए यो मान्छे माङफाङ बसेछ, जाऊ के त पक्रेर ल्याऊ पो भन्ने हो कि होइन?
त्यस्तो भयो भने त नि भोलि अनि त्यो त्यसरी चाहिँ नजाउँ। अब त्यो भिजन सिजन
ल ल, अब यसो भनौँ न, अब दर्शकहरूलाई तपाईँले अब अस्तिदेखि चुनाव लड्ने भन्नुभयो, मिसन 84 त जसरी नलडी नछोड्ने होइन तपाईँले?
मिसन 84 नजिकै त्यो चोकमुनि काटेर नेपाल प्रवेश गर्नु आँटिरहेछ। अब खोइ यहीँ नै यस्तो छ। अब यही दसैँ तिहार सके लगातारै गएर चाहिँ यसो ताजबेर हो के हो कसो हो। अब
एकचोटि फेरि विचार गर्ने भन्ने प्लान।
यो 2079 वैशाख 31 गते हुनु गएको दाहिने खुट्टामा चोट लागेको यसो मल्लम यसो के हो कसो,
मलमपट्टि यसो गरिदिनु पर्यो भन्ने।
अब के हो कसो हो, अब के तपाईँले भने जस्तो के के समस्या हो, अब मैले सकेसम्म मैले के गरिदिनु पर्यो, अब के हो कसो हो, अनि अब के के हो, अब यसो भन्ने अवस्थामा हो। अब त्यसरी जाँदाखेरि अब यहाँ नै अब यस्ता त्यस्ता त्यस्तै हो।
अनि यस्तो हो नि त, तपाईँले त गाउँपालिका अध्यक्षमा उठ्नलाई, जनप्रतिनिधि हुनलाई त जनताको सँगै रहेर जनताको हकहितका अधिकारका कुराहरूको गर्ने त अहिलेदेखि होइन र?
त्यही
एकैचोटि अनि त्यतिखेर चाहिँ यहाँ के गर्ने तपाईँले?
त भन्दैछु त।
अगाडि जानु भने यहाँ त कोही छैन होइन, बाखा छन् तपाईँको, खेतीपाती छ, घर छ, के गर्ने यहाँ चाहिँ?
अब
त्यो पनि त मिलाएर जानु पर्यो होला।
कहाँ अनि त्यो पर दोकानमा चाहिँ त्यो बिस्कुट खाएर त्यो फल चाहिँ बर खोलामा लगेर बाटोमा लगेर त्यो भ्याके जस्तो खाता भ्याकेर जानु र अब यहाँ पनि यसो त गर्नुपर्ने थियो, अब त्यस्तै हो,
के गर्नु, सबै बेचेर जाने। अब माथि त निकै बस्नु पर्यो, घर दैलो कार्यक्रम गर्नु पर्यो होइन, जनताको यसो काम गरे जस्तो पनि गर्नु पर्यो, देखिनु पर्यो नि त जनताको अगाडि।
देखिनु पर्यो नि। अघि उहाँले पनि मैले पनि देखेको छु भन्दै हुनुहुन्थ्यो, त्यो त्यस्तो भइरहेको होला कति ठाउँमा, अब त्यस्तो ठाउँमा अनि अब त्यस्तै त्यस्तै हो। अब
अनि कुमार लिङ्गदेनसँग यसो छलफल हुँदैछ पार्टी अध्यक्षसँग
पार्टी अध्यक्षसम्मको छैन, जिल्ला कार्य समितिमा चाहिँ कुरा हुँदैछ।
कुरा हुँदैछ? अनि यसपालि उम्मेदवारी तपाईँले नै दिने कि अरूले उठाउने के छैन त्यस्तो? अब पोहोर त आजकुमार जोङहाङलाई दिँदा जित भएन, अब यसपालि चाहिँ अलिक अर्कैले उठाउनु पर्यो जित्ने गरी भन्ने पो सल्लाह हुँदैछ कि
त्यो भित्रभित्र त्यो पनि
होइन? चलखेल छ नि।
वडाध्यक्ष चाहिँ अनि ले चाहिँ कति ल्याएर जित्यो मेरिङदेन गाउँपालिका अध्यक्षले?
अहिलेको माथि हुनेले उहाँले बन्दलीय काठमाडौँबाट 2799 मत,
2700
काङ्ग्रेसकोले जितेको?
जम्मा 8000 होइन मत झरेको, त्यसमा तपाईँले 65 ल्याउनु भयो अनि जित्नेले 2700 होइन?
जम्मा 8000, जम्मा
अनि तपाईँको प्यानलको वडा जस्तै 3 भोट भन्नुभयो होइन,
सत होइन,
3 भोट मात्रै झऱ्यो भन्दै हुनुहुन्थ्यो त अघि। कसरी त्यस्तो भयो? आफूले पनि एक भोट त लाउन पाइन्छ होला, आफ्नो एक भोट श्रीमतीले दियो होला, श्रीमतीले 2 भोट, छोरा थियो होला छोराले दियो 3 भोट, अरूले चाहिँ किन दिएन भन्ने कुरा
होइन, तिनीहरू सबै बाहिर नल्याउँ, त्यहाँ केही भइरहेको, अब त्यहाँ केही छ
जनताले किन मन नपराएको भनेको क्या?
जनताले।
जस्तै नभए पनि 4 भोट 5 भोट 10 भोट तपाईँ जति त ल्याउनु पर्थ्यो होला नि त, नभए पनि 20-25 भोट त पाउनु पर्थ्यो होला
मेरो उसमै मैले 41 ल्याएको
74मा होइन? तपाईँले 74मा 41 अनि 79मा त 65 मत ल्याएको भन्नुभयो त तपाईँले
होइन, होइन, मेरै एरियामा चाहिँ
आफ्नै एरियामा चाहिँ 41।
41
अनि त्यो वडा अध्यक्षले त आफ्नै एरियाबाट पनि ल्याएन नि त, के कमजोरी छ वडा अध्यक्षमा? त्यो वडा अध्यक्ष नराम्रो भएर त तपाईँको प्यानलले भोट पाएन कि भन्ने कुरा छ त्यस्तो होइन?
होइन, त्यस्तो
अनि यसो अब तपाईँ माथि घर दैलो कार्यक्रममा गएपछि चाहिँ जनताले सम्बोधन गर्नु पर्यो होला, कसरी सम्बोधन गर्ने? आज दर्शकवृन्दलाई छोटो सम्बोधन गरेर सुनाइदिनु न। तपाईँ त सर्टिफिकेट सो गर्नुभएको छ, यत्रो पढे लेखेको मान्छे, यो सर्टिफिकेटको त यो भएअनुसार त क्षमता निकाल्नु पर्यो नि त।
किन ननिकाल्नु अनि? यो अघिको कसरी मैले निकालेँ त्यही जस्तै निकाल्छु नि। अनि त्यो ठाउँमा अनि गएपछि त्यो ठाउँमा अनि
हो त, के भन्ने सम्बोधन गर्नु त? आज सुनौँ, हाम्रो इन्जिनियर दाइ पनि हुनुहुन्छ, मिलेन भने उहाँले सच्याउनुहुन्छ नि त, यहाँ अलिक मिलेन है, कतै मिस्टेक पनि हुनसक्छ, मिस्टेक हुँदैन तपाईँले बोलेपछि।
होइन, त्यो मभन्दा कोही बाटो छैन भन्ने खालको चाहिँ गर्नुहुन्न कि कुनै दिन सायद मिस्टेक हुनसक्छ, त्यहाँ के अरे लय सयहरू नमिल्नु सक्छ, भाका नपुग्नु सक्छ
लु यसो त्यही सुनाइदिनुहोस् त ल दर्शकवृन्दहरूले सम्बोधन गर्ने तरिका त। ल मानिलिउँ अहिले तपाईँ माथि गाउँमा पुग्नुभयो, मिसन 84को लागि भोट माग्नु पर्यो तपाईँले त्यहाँको बासिन्दासँग,
त्यहाँको बासिन्दाहरूसँग। अब त्यो गुबीहरू चाहिँ यहाँ किन बसिरहनु हो?
अनि खुबी भएको त निकाल्ने हो नि त, सर्टिफिकेट छ भने निकाल्नु भयो, त्यो जस्तै खुबी पनि निकाल्ने हो नि त।
गुबी निकाल्नु पर्छ।
अनि
पर्ने ठाउँमा पर्छ नि काम।
नगर्ने आज भाषण?
भाषण खै नगरौँ होला।
आलिन कुलिन सभापति चाहिँ चुरा भनेपछि सक्यो।
अस्ति पनि त्यस्तो भन्नुभयो तपाईँ त।
आलिन कुलिन सभापति चुरा भनेपछि सक्यो। जनता भनेको
के अरे उसले भन्थ्यो के अरे गोरेबहादुर खप्पाङ्गीले भन्थ्यो अरे जनता भनेको
के?
अनि के अरे राजा भनेको अन्डो हो भन्यो भने त्यो जस्तै पो तपाईँ त कुरा गर्नु ल्याउनु।
त्यसो होइन, आलिन कुलिन सभापति छु, जनता भनेको गु हो। ए होइन, जनता भनेको गु हो, गु आएपछि गन्धले थाम्दैन, त्यो जस्तो हो। जनता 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 जागेपछि चाहिँ कसैकै लाग्दैन भन्नु
अनि उसले त हो ठिकै त भन्यो त, तर बरु त्यो बुझ्ने मान्छे पो अलिक अटरे हो त, त्यो बुझ्ने मान्छे पो अटरे हो त।
बुझ्ने मान्छे।
अनि अब यता भन्नेले अब अलिक भाका नपुर्याए पनि अनि सुन्नेले त अब उहाँले यस्तो भनेको हो भन्नु सोच्नु पर्थ्यो नि त।
ल आज सुनाइदिनु नि त दर्शकवृन्दहरूलाई।
तर अब त्यो अघि पनि तपाईँले कसो अरे त्यो के भन्दै थियो अरे
आलिन कुलिन सभापति चुरा
संसद भवनभित्र के भन्दै थियो अरे यो भनेको खाङ के भन्थे अरे, त्यो जस्तो त्यस्तै जस्तो लाग्छ। यो माङपाङ्गे
यस्तो यस्तो
लिम्बू पनि त्यस्तो बोल्ने हो कि भन्नुभएको।
सम्भव सम्झौता सम्मेलन एस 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 सुट्स समर्थन, योभन्दा उता चाहिँ तपाईँ आफू मिलाएर पढ्ने।
अरे त्यति कमजोरीहरू पनि माथि पुगिरहेको।
भनेपछि तपाईँ त माथि पुग्नु पर्ने खालकै हो नि, यति कमजोर त पुगेछ यसो पढेर पनि। जस्तै यो पढ्न लाउनु भने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, त्यहाँदेखि तल चाहिँ आफू मिलाएर पढ्नु।
आमामामा, अनि तर ठिकै छ त। अनि त्यति त्यसरी परे पनि अनि उसले के अरे गाउँमा राम्ररी योजना बजेट राम्रै ल्यायो भने त्यो पनि ठिकै छ त। अनि
ठिकै छ है,
अब यो माथिको माथि गएर अब माथि पनि त्यसरी पढेर सुनाइदिने, अनि अब गाउँमा पनि योजना अब आइदिएन भने चाहिँ अलिक अँधेरो होला कि अधुरो अधुरो पो होला कि।
विकासै गर्नु पर्यो होइन। ल अब
अब माथि अब त्यसरी अब गर्दै बढे पनि अनि गाउँमा करोडौँ करोडौँ योजना आयो भने भइगयो त। अनि करोडौँ करोडौँ अरबौँ अरबौँ योजना आयो भने भइगयो त। अनि
हो यो कुरा पनि राम्रो,
यो कुरा नि ठिकै हो।
नेता भनेको चाहिँ यस्तो हुनुपर्छ।
त्यहाँ अब के अरे त्यो भरिपूर्ण अब गाउँमा भइगयो भने भयो त। अनि माथि अब त्यत्रो के अरे अगाडि अब
ल आज तपाईँले भाषण गर्नु सुनाउनु कि नसुनाउने? किनभने अब रात पनि पऱ्यो, हामी पनि जानुपर्छ। भाषण सुनाउने अब एकछिन बस्नु, नत्र आलिन कुलिन सभापति चाहिँ चुरा गर्नु। के छ यसो गर्ने? आदरणीय जनसमुदाय होइन, गाउँले दाजुभाइ दिदीबहिनीहरू, यो 2079को स्थानीय चुनावमा मैले गाउँपालिका अध्यक्षमा भाग लिएको थिएँ। जसअनुसार तपाईँले चाहिँ मलाई जिताउन सक्नु भएन र पुनः म मिसन 84मा आउँदैछु। यसपालि भने पक्कै पनि तपाईँहरूले मलाई अमूल्य भोट दिनुहुनेछ र म भोलि गाउँपालिका अध्यक्ष भइसकेपछि गाउँभित्र रहेका हरेक समस्याहरूलाई चाहिँ समाधान गर्ने कोसिस गर्नेछु। र मेरो एजेन्डा भनेको अन्य दलका जति पनि हुनुहुन्छ हाम्रो मसँग प्रतिद्वन्द्वीहरू, उहाँहरूभन्दा राम्रो काम गर्ने अथवा राम्रो कार्य गर्नेछु भने म तपाईँलाई यहीँनिर के अरे एउटा जानकारी गराउँदछु। र यो मिसन 84मा चाहिँ मलाई जसरी भए पनि तपाईँको अमूल्य मत चाहिँ मलाई दिनुहोला है त। ल धन्यवाद। यति भन्न सक्नुहुन्न तपाईँ कि अरू के मिलाएर भन्नु पर्यो?
होइन मिलाएर भन्नु त पर्दैन र अलिक यहाँ
यी अहिले मैले भनेको भन्दा अरू धेरै भन्नुपर्छ। अरू पनि भन्नुपर्छ? छुट्यो केही? गाउँको सबलाई सम्बोधन गर्ने हो? आदरणीय काका काकी, बाजे बजू, दिदी बहिनी, दाजु भाइ, भाइ भतिजा, नाति नातिनाहरू भन्ने सबलाई सम्बोधन गर्ने हो?
होइन, त्यस्तो होइन।
त्यस्तो नि होइन। अनि कस्तो चाहिँ हो त हौ? मेदान भ्यौ आदाङ बे।
मेदानम्बी मेदानम्बी तासक्क चचेको
ए पातेन हिक्याङ तानेको थाङ्दी चाहिँ खुवा भ्यौ थैलिङ छिटो थेसना।
मेन थो अर्कोले दान्दी यम्मो अनाप्पेन नो, अर्कोले दान्दी अनाप्पेन नो,
थाङ आनापे।
अर्कोले अनाप्पो एना गोजी न याक्सको तर मेमा हामा बेला चाहिँ मेम्बोङे वा मेम्बे
ना ना गोजी को याक्पी आमगा इहेना खाली याकङ बा थैलिङ किन सम्बानी।
गोजी न याक्सको गोजी न याक्सको।
ल दर्शकवृन्द, विशेष गरी आज हामी यो माङथाङमा आएका थियौँ र आज पनि यसो यहाँ माङथाङवासीले उहाँसँग चाहिँ यसो हल्का रमाइलो कुराकानी गऱ्यौँ र आज हामी विशेष इन्जिनियर डम्बर लिम्बू दाईसँग हामी तिनजना भएर चाहिँ एकदमै यहाँ खाजापानी पनि आफूले बनाएर खायौँ र आजको दिन चाहिँ यस्तै तरिकाले बित्यो र रमाइलो पनि भयो र हाम्रो लुमासँग चाहिँ एकदमै रमाइलो कुराकानी पनि भयो र उहाँले हामीलाई एकदम इन्जोय पनि गराउनु भयो। पक्कै लाग्छ तपाईँलाई पनि रमाइलै भयो होला यो भिडियो हेरेर। र यति भन्दै पुनः अर्को भिडियोमा भेट्ने बाचाका साथ यही अन्त्य गर्दछौँ। ल सेवा।
हवस्, सेवारो।
अब यतिमा भने ननिस्किने जस्तो हो थैली।
आज साह्रो जिउ दुख्यो त हौ मेरो।
अब
तपाईँ त अनि कस्तो हो नि कमजोरी,
हो, मैले यही भन्न खोजेको थिएँ।
यस्तो जवानी मान्छे त अनि बिरामी नहुनु पर्ने त।
अस्ति पनि बिरामी हुनुभयो होइन? अस्ति
अस्ति त्यो बेला त माथि खोला चाहिँ हेर्नु लानु पर्यो। म त भन्नु।
आयो।